बाउआमा पनि हुनुहुन्न, उहिले सानोमा बित्नु भएको। दुःख छ बिचरा, काठमाडौँमा बसेर कोठा भाडा लिएर छोराछोरी पढाउँदै बेला मजदुरी गर्दै बसिराखेको थियो। तर एकलसी के अरे जेनजीको आन्दोलनमा परेर मृत्यु भएको छ। अनि आज अब दाइ भाइहरू गएर दिदीहरू गएर अब भोलितिर धरानमा लिएर होला सद्गत गर्ने। अनि हिजो म्याङ सङ्घले पनि धेरै सहयोग गर्नुभएको छ। म बोल्नु सकेन, क्षमाप्रति माग्छु। म बानी छैन, बोल्ने बानी छैन, म
हुन्छ, अब उहाँले
बोल्ने बानी छैन, माफ गर्नु होला अझै।
हामी चाहिँ अहिले एकदमै दुःखद घडीमा छौँ। देश चाहिँ एकदमै सङ्क्रमण कालमा रहेको अवस्था सबैले जानकारी नै छ होइन। यहाँ चाहिँ धेरैजना नेताहरूको अथवा प्रतिनिधिहरूको चाहिँ खिचातानी पनि बढिरहेको छ। म यो गर्ने, वो गर्ने, त नगर्ने भन्ने खालको पनि भइरहेको छ। एकदमै चाहिँ नाजुक अवस्था भइरहेको छ। हामीले चाहिँ सही व्यक्ति को हो र सही नेतृत्व को हो के हो भन्ने कुरामा पनि अन्यल भइसकेका छौँ होइन। एकदमै यो अन्यल अवस्थामा यति बेला त झन् हामीले एकदमै होसियारी हुनुपर्ने अवस्था पनि आएको छ। त्यही सिलसिलामा चाहिँ हाम्रो चाहिँ अस्ति जेनजी आन्दोलन चलिरहेको थियो, के अरे 23 हो, 23 र 24 गते। अनि त्यो आन्दोलनमा चाहिँ धेरैभन्दा धेरै के अरे हाम्रा के अरे योद्धाहरूले पनि शहीद भइसक्नु भएको छ होइन। कतिपयको पहिचान खुलिसकेर अन्त्येष्टिको कार्यक्रम पनि सकिसकेको छ र कतिको चाहिँ पहिचान खुल्न सकेको छैन र जहाँ चाहिँ बढी आन्दोलन भएको थियो त्यहाँबाट चाहिँ सूचनाहरू पनि प्रभावित भइरहेका छन्। यो व्यक्ति गरेको चाहिँ यस्ता खालका व्यक्तिहरू चाहिँ हुनुहुन्छ, उहाँहरूको परिवारले चाहिँ हामीलाई सम्पर्क गर्नुहोला भनेर सूचना पनि जाहेर भइरहेको छ। अनि ढिलो, एकदम ढिलो भयो। हामी चाहिँ एउटा हाम्रो शहीद भइसक्नुभएका जो होइन देशको लागि भ्रष्टाचारका लागि लड्ने होइन भनेर चाहिँ देशको लागि परिवर्तन चाहिन्छ अब भन्ने एकजना योद्धाहरूको चाहिँ भर्खरै चाहिँ पहिचान खुलेको छ। उहाँको चाहिँ एकदमै सानो नानी भएकोले गर्दाखेरि खोज्ने मान्छे पनि नभएको अनि कसैलाई थाहा नभएको धेरैजना चाहिँ दिवङ्गत भइसक्नु भएको थियो। भर्खर पहिचान खुलिसकेको छ। यो चाहिँ भर्खर कति दिन भयो?
2-3 दिन मात्रै भयो।
2 दिन मात्रै भयो अरे उहाँहरूले थाहा पाउनु भएको चाहिँ। उहाँ चाहिँ हुनुहुन्छ ओरिजिनल शङ्खसभा सिलिचुङ गाउँपालिका 5 ओरिजिनल र अहिले चाहिँ धरान 5 को चाहिँ सानैमा झर्नु भएको रहेछ। उहाँ चाहिँ अहिले चाहिँ धरान 5 को चाहिँ नागरिकता लिइराख्नु भएकोले गर्दाखेरि अहिले उहाँ विशेष गरी भन्दा पनि धरानकै नागरिक हुनुहुन्छ होइन भनेर चाहिँ हामीले उहाँको परिवारहरूले हामीलाई खोज्दै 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 काहीँ कोही नभएको होइन परिवारमा भनेर चाहिँ उहाँ मेवाहाङ परिवार र हाम्रा जो दिवङ्गत हुनुभएका साजन मेवाहाङ राई जो चाहिँ अहिले केएमसी हस्पिटलमा उहाँको शव राखिएको छ। काठमाडौँमा चाहिँ उहाँलाई गोली लागेर चाहिँ दिवङ्गत हुनुभएको थियो र हामीले यो जानकारी गराइसकेपछि चाहिँ उहाँहरूको परिवारहरू आउनुभएको छ। हामीले सबै कुरा भन्ने भन्दाखेरि पनि हामीले यो सबै कुरा प्रेसमा पनि जानकारी गराउनुपर्छ भनेर हामी जुटिरहेका छौँ। यति बेला नै हो सहयोग गर्ने भनेको होइन। मान्छेले पछिको कुरा गर्छ, म त्यो मोड आएपछि सहयोग गरौँला, यो गरौँला, त्यो गरौँला भन्छ। हामी चाहिँ फेरि पछिको कुरा होइन, अहिले प्रेजेन्टमा जे भइरहेको छ होइन त्यो गर्नुपर्छ। त्यसको लागि अगाडि बढ्न सक्ने मात्रै सच्चा नागरिक हो भन्ने पनि लाग्छ। अब पछिको कुरा के हुन्छ हुन्छ होइन। त्यसैले हामी उहाँ पीडितको लागि चाहिँ सबैजना जुटौँ भन्ने अपिल गर्दै उहाँको परिवारमा भतिजी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, ए भान्जी हुनुहुन्छ, उहाँहरूले नै उहाँको डिटेल्समा के के भएको थियो, को को हुनुहुन्छ भन्ने कुराहरू चाहिँ परिवारले नै भन्नुहुन्छ। अब मैले यो चाहिँ यताबाट गरेँ, तपाईँ बोल्नुहुन्छ त्यसो भए यतिकै गर्दा पुग्दा हुँदैन
हुन्छ, हात गर्दा हुन्छ।
सुनिन्छ।
होइन
हो, त्यसरी पोख्दा हुन्छ।
म बोकिदिन्छु कि
नमस्ते नमस्ते, म चाहिँ ममिता राई, यता मृतकको चाहिँ भान्जी हो म चाहिँ। अब हाम्रो मामा चाहिँ अब यो आन्दोलनमा सघाउनु जानुभएको रहेछ सेकेन्ड दिनमा 24 गते। उहाँ चाहिँ त्यतिखेरै अब गोली लागेर अन the spot मृत्यु हुनुभएको रहेछ। तर अब हाम्रो परिवारलाई चाहिँ अब भाइहरू सानो छ, नानीहरू, अब उता माइजू पनि 2 वर्ष अगाडि बित्नुभएको। अहिले चाहिँ ज्याला मजदुरी गरेर नानीहरूलाई पाल्दै यता काठमाडौँमै नानीहरूलाई पढाउँदै उतै बस्नुभएको। अब त्यसो गर्दाखेरि नानीहरू सानो भएको कारणले उता कोही अब आफन्तजनहरू खासै त्यस्तोहरू त हुनुहुन्न। त्यही भएर अब हामीलाई त घरको मान्छेहरूलाई अब थाहा भएन, अब ढिलो थाहा भयो। त्यही हो, अब हाम्रो चाहिँ अब भाइहरू सानो छ, त्यस्तै हो। अब सहयोगको जति हुन्छ अब सहयोग गरिदिनु होला। त्यस्तै हाम्रो त अब परिवारहरू यता माइजूहरू एकदम अब यता हुनुहुने माइजूहरू पनि एकदम नाजुक हुनुहुन्छ भनौँ न, परिवार आर्थिक स्थिति एकदम कमजोरी छ। यता माइजू हुनुहुन्छ उहाँको भाउजू होइन, मेरोमा चाहिँ साइली माइजूहरूमा चाहिँ उहाँ एकदम नाजुक परिवारको हुनुहुन्छ, जति सक्दो सहयोग गरिराख्नु भएको छ। अहिले हिजो हाम्रो नेवाङ सङ्घको मामाहरू यता हाम्रो दाजुहरू आएर पनि सहयोग गरिदिनु भयो।
अब यता भाउजू हुनुहुन्छ, अब भाउजूले
के भन्नु होइन, भाउजू बोलिदिनु, माइजू बोल्नु
नमस्कार, म मृतकको साइली भाउजू हो।
लरी भन्नु नि।
मेरो देवर आन्दोलनमा जाँदाखेरि 24 गते होइन, 24 गते मृत्यु भएको छ।
यता हुन्छ।
अनि उसको लास केएमसी हस्पिटलमा छ। आज उसको दाईहरू उसको दिदीहरू लिनु गइरहेको छ। मसिनो छोराहरू छ। अब उनीहरूलाई अब स्वास्थ्य शिक्षाको व्यवस्था सरकारले गरिदिनु पर्यो। त्यो के अरे मृतकको बाबुआमा पनि हुनुहुन्न, उहिले सानोमा बित्नु भएको। दुःख छ बिचरा, काठमाडौँमा बसेर कोठा भाडा लिएर छोराछोरी पढाउँदै बेला मजदुरी गर्दै बसिराखेको थियो। तर एकलसी के अरे जेनजीको आन्दोलनमा परेर मृत्यु भएको छ। अनि आज अब दाइ भाइहरू गएर दिदीहरू गएर अब भोलितिर धरानमा लिएर होला सदगत गर्ने। अनि हिजो म्याङ सङ्घले पनि धेरै सहयोग गर्नुभएको छ। म बोल्नु सकेन, क्षमाप्रति माग्छु। म बानी छैन, बोल्ने बानी छैन,
हुन्छ। अब उहाँले
बोल्ने बानी छैन, माफ गर्नु होला। अझै सहयोग उठिराखेको छ, आइरहेको छ। अब नानीहरूको लागि अब पढाउने अब धेरै पैसा चल्नु उठ्यो भने मेरो विचारमा चाहिँ जग्गा किनेर अब घर बनाइदिने विचार छ। अब हामी पनि गरिबै छौँ, हामीले अब सहयोग गर्नु पनि सकिँदैन। एक थाक खाना त दिन सकिएला, तर दुख बिमार हेर्नु, पढाउनु लेखाउनु सकिँदैन होला। हाम्रो पनि अब त्यस्तै स्थिति छ। त्यही भएर अब सम्पूर्ण अब साथीभाइ छरछिमेकहरू आफ्नो आफन्त पत्र मिडियाहरूले म्याङ सङ्घ संस्थाहरूले राज्यले हेरिदिनु पर्यो, म चाहिँ भन्न चाहन्छु। यति नै होला नि, अब के भन्नु र, म त बोल्ने बानी पनि छैन।
अब नानीहरू
कति वर्षको नानी हो?
13 वर्षको छ एकजना ठुलो, अनि सानो चाहिँ 6 वर्षको छ। सानै छ नानी, आजभन्दा 2 वर्ष अगाडि उसको श्रीमती पनि बितेको हो। काठमाडौँमा उयो गरे पनि हाम्रै घरमा अब लिएर उयो गऱ्यौँ। नानीहरू सानै थियो, अब यहीँ राख्नु पनि त्यतिखेर त बाउ थियो, राख्नु सकिनँ होइन। बाउले अब पाल्छ पढाउँछ होला भनेर काठमाडौँ बसेको थियो। अब अहिले त ल्याउनै पऱ्यो, बाध्यता भएको छ। अब हामी बडी आमा बडा बाउ भएर त्यही हो। म त अब के भन्न चाहन्छु र, यति नै होला नि।
अब एकछिन पछाडि उहाँहरूले सोध्नुहुन्छ। अब अहिले चाहिँ मेवाहाङ समाजबाट चाहिँ सुनिताले केही भनिदिनु, यो आफै बोल्नुहुन्छ।
हजुर।
सर्वप्रथम नमस्कार। पहिलो कुरा त म निरङ्कुश सरकारप्रति खेद व्यक्त गर्न चाहन्छु र नवगठित सरकारप्रति खबरदारी पनि गर्न चाहन्छु। देशको एकदमै धेरै करप्टेड भइरहेको बेला, दलालहरूको हातमा, नेताहरू दलालको कठपुतली भएको बेला, विदेशी दलालहरूको कठपुतली भएको कारणले गर्दाखेरि नेपाली जनताको एउटा जेनजी पुस्ता आक्रोशित भएर 23 गते गरेको आन्दोलनमा केपी सरकारले चाहिँ कलिला युवाहरूलाई ड्याङ ड्याङ गोली हानिसके पछाडिको उत्पन्न भएको विकराल परिस्थिति, युवाहरूको आक्रोशमा 24 गते, यही भदौको 24 गते चाहिँ साबिक सङ्खुवासभाको यापु गाविस 4 नम्बर वार्ड र हालको सिलिचुङको 4 नम्बर 5 नम्बर वार्डमा जन्मिनु भएको साजन राई, तथापि उहाँको बसाइसराई धरान 5मा भएको हुँदा धरान 5कै नागरिकको रूपमा चाहिँ नागरिकता प्राप्त गर्नुभएको हुनाले उहाँले जुन ढङ्गले 23 गते प्रहरीको गोलीबाट छातीमा लागेर उहाँ ढल्नुभयो र ढलिसकेपछि उहाँको मृत्यु भयो र उहाँको श्रीमती पनि खसेको 2 वर्ष अगाडि र बालबच्चा पनि 2जना छोराहरू सानो सानो भएको हुनाले तुरुन्तै उहाँको लास कहाँ छ आफन्तले खोज्न नसकेको अवस्थामा मिडियाहरूले बल्ल बल्ल आफन्तजनहरूले चाहिँ खोजेर हामीले मेवाहाङ समाजले हिजोको दिन मात्रै आधिकारिक हिसाबमा थाहा पाइसकेपछि हामीले पनि एक खालको पहल कदमी उठायौँ र त्यो पहल कदमी मार्फत मृतकको दाजु र चाहिँ मेवाङको समाजको दिल मेवाङहरू अनि गिरधोज दाईहरू चाहिँ आज जानुभएको छ काठमाडौँ। र मेरो भनाइ चाहिँ के हो भने अहिलेको बनेको अन्तरिम सरकारले करप्सनको विरुद्धमा उठेको जेनजी आन्दोलनमा जो जो मारिए, जो जो अन the spot पुलिसको गोली लागेर मारिए, उहाँहरूलाई सहित हाम्रो साजन मेवाङ राईलाई शहीद घोषणा गर्नुपर्दछ र परिवारको उचित व्यवस्थापन, बालबच्चाको भविष्यको ग्यारेन्टी गर्नका लागि म जोरदार माग गर्दछु। साथै साजन राईको पारिवारिक स्थिति अब एकजना 6 वर्षको छोरा र एकजना 13 वर्षको छोरा गरी दुईजना मात्रै भएको हुनाले बालबच्चालाई पालन पोषण गर्नका लागि आम राष्ट्रवादी देशभक्त नागरिकहरूले, देश विदेशमा रहनुहुने नागरिकहरूले पनि, मेवाङ समाजले पनि एउटा अभियान सुरु गरेको छ र अब फेरि थप अभियान सुरु गर्दाखेरि चाहिँ आर्थिक हिसाबमा चाहिँ सहयोग गरिदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दै साजन मेवाङ राईको शव बुझ्नका लागि केएमसी हस्पिटलमा छ र त्यो बुझ्नका लागि उहाँको परिवार र आफन्तजनहरू गइरहेका अवस्थामा हामीलाई शव ल्याइसकेपछि धरानमा शवको व्यवस्थापन गर्ने कुराहरूमा मेयर हर्क साम्पाङद्वारा जुन अभियान हर्क रेभुलेसन अभियान अगाडि बढिरहेको छ, उहाँहरूको समेतको अभियन्ताहरू समेतलाई हामीले अनुरोध गरेर उहाँहरूको समेत उपस्थितिमा चाहिँ त्यो शवलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने एक खालको मोटामोटी सरसल्लाह भएको छ। र यसको लागि चाहिँ हामीले सम्पूर्ण राष्ट्रवादी देशभक्त नागरिकहरूलाई, धरानवासी नागरिकहरूलाई र स्थायी घर सङ्खुवासभा भएको हुनाले सङ्खुवासभाको सम्पूर्ण नागरिकहरूलाई म यहीँबाट चाहिँ उहाँको श्रद्धाञ्जली सभामा उपस्थित हुनका लागि अनुरोध गर्दछु। र त्यो श्रद्धाञ्जली सभा चाहिँ कहिले गर्ने भन्ने कुरा चाहिँ मिति तय भइसकेको छैन र मिडिया मार्फतै र अभियन्ताहरू मार्फत चाहिँ त्यो मिति तय गरेर चाहिँ हामीले अगाडि बढाउनेछौँ भन्ने जानकारी पनि गराउँदछु। र अन्तिममा शहीद साजन मेवाङ राईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो यही दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अब सोध्नुहुन्छ
परिवारलाई केही सोध्नु छ भने
अब यो अन्तरिम सरकार पनि बनिसकेको अवस्था, विशेष गरी चाहिँ उहाँको सबलाई अब मेयर पनि काठमाडौँतिरै हुनुहुन्छ, सायद उहाँहरूले पनि सहयोग गर्दै गर्नुहोला। तत्कालको अवस्थामा चाहिँ उहाँको सबलाई व्यवस्थापन गर्नको लागि, ल्याउनको लागि आर्थिक सहयोग हो या दुईजना परिवारको लागि पनि दीर्घकालीन रूपमा चाहिँ सहयोगको याचना गर्नुभएको छ, के छ त्यो?
सबैको अहिले अब सबैको लागि नै नानीहरू उयो गर्नुको लागि, भविष्यको लागि
अब सब ल्याउनुलाई पनि अनि अब भविष्यको लागि पनि।
भनिदिनुहोस् त फेरि।
कस्तो छ
अब सब ल्याउनुलाई पनि अब खर्च धेरै लाग्छ होइन, सब ल्याउनलाई पनि अनि अब भविष्यको छोराहरूको लागि पनि हो सर, सबैको लागि।
सबैको लागि?
अरू उहाँको छोराहरू चाहिँ कहाँ हुनुहुन्छ? काठमाडौँमा हुनुहुन्छ या काठमाडौँमा हुनुहुन्छ?
काठमाडौँमै हुनुहुन्छ।
काठमाडौँमा सम्पर्क भएर के भन्छ, त्यहाँको स्कुलहरूको फीहरू पनि तिर्न बाँकी होला यद्यपि होइन, ती कुराहरू पनि बुझ्नु के छ?
फीहरू पनि बाँकी होला र अब दोकान पसलहरूतिर पनि बाँकी छ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब उसको बडाहरू जेप्पाहरू गएर बुझेर अब तिरेर अब ल्याउनुहुन्छ।
अब भनेपछि तत्कालको लागि चाहिँ उहाँको सब चाहिँ ल्याउने धरानमै ल्याउने भयो, सँगसँगै उहाँको दुईजना नानीलाई पनि धरानमै ल्याउने होला।
हजुर
त्यसपछि फेरि पनि स्कुलतिर पनि याचना गर्न सकिन्छ होला उहाँहरूको शिक्षा दीक्षाको लागि।
हजुर
तथापि फेरि पनि सरकारले अब केही न केही व्यवस्थापन पनि गर्ला होइन र?
हजुर हजुर गर्नु पर्यो अब सर।
अब नानीहरू उता कोही छैन, यतै ल्याउनु पऱ्यो, यतै राख्नु।
त्यो पनि एउटा मागको रूपमा नै अब भयो होइन र?
हजुर
शहीद घोषणाको कुराहरू, टुक्रा रहेका बालबालिकाहरूको शिक्षा दीक्षा रोजगारको कुरा पनि होला, त्यो पनि यही पत्रकार सम्मेलन मार्फतै जोरदार माग होला।
हजुर सर, त्यही हो हाम्रो।
अब त्यो त सरकारले गरिदिनु होला नि रोजगारहरू त।
सरकारले हेरिदिनु गर्नु पर्यो अब।
के छ साथीहरू?
अरू केही छ भने?
तपाईँहरूको भनाइ चाहिँ माग चाहिँ यही प्रेस मार्फत तपाईँहरूको माग चाहिँ अबको बालबच्चाहरूलाई लालन पालनदेखि लिएर पढाइ उहाँको सम्पूर्ण खर्च चाहिँ सरकारले हेर्नु पर्यो।
स्वास्थ्य सबै हेरिदिनु पर्यो सरकारले, त्यही हो भन्ने।
सरकारले पनि भयो, अनि अब तत्काल उपलब्ध हुने जो सुकै होइन नागरिकहरूले पनि सहयोग गरिदिनु भन्ने कुरोहरू
हजुर, सङ्घ संस्था भए अब सबैले अब त्यही हो भन्नु पर्यो।
हुन्छ। धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।